24 घण्टामा 1 मिलियन भ्युज पुगेर भाइरल बनेको हाम्रो चार आनामा बनेको यो लग्जरी घर चाहिँ कति कस्टमा बन्यो, यसको चाहिँ फिनिसिङ फर्निसिङसम्म चाहिँ टोटल कति चाहिँ खर्च लाग्यो त? यसमा अब सबैभन्दा पहिला नक्सा डिजाइन र त्यसलाई अब नगरपालिकामा लगेर पास गर्नको लागि 1 लाख खर्च लाग्यो। त्यसपछि अब यसको चाहिँ फुटिङको लागि लेबरिङ र एक्जाभेसनको काम गर्दा चाहिँ 1,60,000 र त्यसपछि अब फुटिङ निर्माण गर्नुभन्दा पहिला इँटाको सोलिङ त्यसै गरी पिसिसीको लागि 2 लाख खर्च लाग्यो र पछि अब ढलान गर्नको लागि चाहिँ सिमेन्ट गिट्टी बालुवा त्यस्तै रड र फर्माको काम गर्दा 30 लाख रुपियाँ लाग्यो। र त्यसपछि अब झ्याल ढोकाको काम गर्दा मेन ढोका चाहिँ 70,000को र त्यसपछि अब अन्य ढोकाको चाहिँ सबै युपिभिसीको झ्याल ढोकाहरूलाई चाहिँ टोटल खर्च भनेको 6,30,000 जति लाग्यो। र त्यसपछि अब यसको चाहिँ इँटाको वाल लगाएर त्यसमा प्लास्टर र पेन्टिङसम्मको काम गर्दा 21 लाख जति खर्च लाग्यो। र त्यसपछि अब फ्लोरिङको लागि चाहिँ त्यहाँ टाइल्स मार्बल र ग्रेनाइटदेखि यसको कोरा मसिनो सबै काम गर्दा चाहिँ करिब 8,18,000 लाग्यो। र अब बाँकी रहेको बाहिरको एक्सटेरियर पार्किङको टाइलको कामको लागि 230 स्क्वायर फिटको लागि 48,000 खर्च लाग्यो। त्यसपछि अब यो घरमा चाहिँ सम्पूर्ण वाटर प्रुफिङको कामहरू डिपिसी त्यस्तै अब zero side coating, membrane sheet laying यो सबै गर्दा चाहिँ 2,66,000 खर्च लाग्यो। त्यसपछि अब यसमा चाहिँ इलेक्ट्रिकल फिटिङ्सको लागि 2,44,000 र सेनिटेरी पाइप्सहरू फिटिङको लागि 3,06,000 जति खर्च लाग्यो। र त्यसै गरी अब अन्य जुन यो वाटर ट्याङ्क छ, railing, boundary wall, main gate, septic tank, soak pit, underground water ट्याङ्कहरू सबै जुन छ यो अन्य कामको लागि 7,50,000 खर्च लाग्यो। र त्यसपछि अब यसको चाहिँ हामीले इन्टेरियर डेकोरेसनको सबै काम फिनिसिङ फर्निसिङ सबै गरिसकेको भएर त्यसको लागि चाहिँ अब लिभिङ रुममा sofa, TV cabinet, chandelier, false ceiling यो सबै गर्दा चाहिँ करिब 3,40,000। त्यस्तै अब किचन र डाइनिङमा पनि मोडुलर किचन बनाएर त्यहाँ चाहिँ सबै कम्पोनेन्टहरू sink, stove, false ceiling, chimney, dining टेबलदेखि सबै कामको लागि चाहिँ करिब 4,50,000। र अब नर्मल बेडरुमको लागि चाहिँ त्यहाँ अब प्रयोग हुने बेड सेट, त्यस्तै अब टाइल्स, फल्स सिलिङ त्यसको लागि चाहिँ 1,20,000। र अब यसमा चाहिँ क्लोजेट रुम पनि बनाइएको छ जुनमा चाहिँ मेकअप टेबल विथ मिरर यसको लागि चाहिँ हाम्रो 2,88,000 लागेको छ। र त्यस्तै अब यसमा चाहिँ 3वटा मास्टर बेडरुममा बेड सेट, त्यस्तै अब showcase, tile, wall design, false ceiling गर्दा एउटा मास्टर बेडरुमको लागि चाहिँ करिब 2,50,000 खर्च आएको छ। अन्य इन्टेरियर डेकोरेसनमा पनि भर्याङमा पनि यो झुमरहरू, त्यस्तै अब यसमा चाहिँ स्मार्ट मिरर छ त्यसको लागि र फ्यामिली स्पेसहरूमा पनि सोकेस र अन्य सुर्याकहरू यस्तो बनाउँदा चाहिँ करिब 1,30,000 खर्च आएको छ। र यो घरमा चाहिँ अलिकति लग्जरी प्रिमियम खालको फिनिसिङ गरेको भएर अलिकति बढी खर्च लागेको छ। तपाईँले आफ्नो घर निर्माण गर्दा चाहिँ फिनिसिङमा मेटेरियलहरू केही कम खालको बेसिक फिनिसिङ सहित पनि 8-10 लाख अझै कम गरेर पनि आफ्नो घर निर्माण गर्न सक्नुहुन्छ।